हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो कि फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरूको बारेमा चाहिँ फेरि पनि एउटा भिडियो बनाउनु पऱ्यो भनेर। सो उहाँहरूकै रिक्वेस्टलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। वेल, फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सिलेक्सनको सुरुमै, यानि कि तपाईँहरू फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ सुरुमै सोधिने न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरूको स्याम्पल चाहिँ मैले कलेक्सन गरेर चाहिँ एन्सरसहित यो पोडकास्ट बनाउँदैछु। वेल, फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सुरुमा सोधिने न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ मोरलेस यस्तै नै हुन्छन् र तपाईँहरूले यस्तै क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर जानुभएको खण्डमा चाहिँ तपाईँहरूले त्यहाँभित्र सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ। वेल, म चाहिँ 2015मा चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन गएको थिएँ। त्यति बेला चाहिँ फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सुरुमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ 12वटा हुन्थे र त्यति बेला चाहिँ 8वटा मिलाएको खण्डमा चाहिँ राम्रो मानिन्थ्यो भने अहिले चाहिँ कसै कसैले भन्नुहुन्छ 9वटा मात्र आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ सोधिन्छन् भनेर फर्स्ट राउन्डको सुरुमा। बट then doesn't matter जतिवटा आइक्यू टेस्टका क्वेसन्सहरू सोधे पनि, बट then तपाईँहरू चाहिँ मजाले बाहिरबाट चाहिँ तपाईँहरू भर्ती देखाउन जानुभन्दा अगाडि चाहिँ प्र्याक्टिस गरेर जानुभएको राम्रो हुन्छ। इदर तपाईँहरूले चाहिँ गुगलबाट होस् या तपाईँहरूले चाहिँ युट्युबबाट होस्, तपाईँहरूले चाहिँ सक्दो एज मच एज पोसिबल तपाईँहरूले चाहिँ न्युमेरिकल आइक्यू टेस्टका क्वेसन्सहरू, त्यस्तै सेकेन्ड राउन्डमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर जानुभएको राम्रो हुन्छ। बट then मैले चाहिँ यो पोडकास्टमा चाहिँ फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सुरुमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरूलाई चाहिँ मैले फोकस गरेको छु। सो होपफुली तपाईँहरूलाई चाहिँ यो पोडकास्टले पनि हेल्प गर्नेछ कि फ्रेन्च फरेन लिजनमा चाहिँ कस्ता प्रकारका आइक्यू टेस्टका क्वेसन्सहरू सोधिन्छन् भनेर। सो जो पनि फ्रेन्च फरेन लिजनमा जाने सोचमा हुनुहुन्छ, प्र्याक्टिस गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट चाहिँ best wishes and good luck. So thank you so much.